आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको सरकारले खेलकुदतर्फ उल्लेखनीय बजेट बढाएको छ। आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवा तथा खेलकुदतर्फ कुल 6 अर्ब 8 करोड रुपैयाँ विनियोजन गरिएको जनाएका हुन्। यसअघि सरकारले आर्थिक वर्ष 2081-82 मा खेलकुदका लागि कुल 3 अर्ब 50 करोडको बजेट दिएको थियो। यसअघि आर्थिक वर्ष 2076-77 मा सरकारले 3 अर्ब 79 करोडको बजेट ल्याएको थियो। सरकारले मोफसलका 4 क्रिकेट रंगशाला निर्माण गर्न कुल 42 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मूलपानी, गिरिजाप्रसाद कोइराला, फाप्ला र सिद्धार्थ क्रिकेट रंगशाला बनाउन 42 करोड छुट्याइएको बताएका हुन्। काठमाडौँको मूलपानी क्रिकेट रंगशाला, मोरङको गिरिजाप्रसाद कोइराला रंगशाला, कैलालीको फाप्ला क्रिकेट रंगशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट रंगशाला बनाउन 42 करोड विनियोजन गरेको छु, अर्थमन्त्री पौडेलले भनेका छन्। यस्तै सरकारले त्रिवी क्रिकेट रंगशालाको स्तरोन्नतिको लागि 40 करोड बजेट विनियोजन गरेको छ। स्तरोन्नति भइरहेको किर्तिपुर स्थित क्रिकेट रंगशालाका लागि संघीय सरकारले 40 करोड बजेट विनियोजन गरेको हो। सन् 1998मा बनेको उक्त मैदानले 27 वर्षपछि प्याराफिट र फ्लड लाइट पाउन लागेको छ। यस वर्ष नै उक्त मैदानमा 10,000 दर्शक क्षमताको प्याराफिट बनाइने लक्ष्य लिएको छ। अर्को वर्ष भने प्याराफिटमा छानो हाल्ने लक्ष्य राखिएको छ। चितवन स्थित गौतम बुद्ध क्रिकेट रंगशालाको सिर्जित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था गरिएको पनि बजेट वक्तव्यमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको बजेटमा भने भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई संघ, प्रदेश र स्थानीय तहको सहकार्यमा अगाडि बढाइने उल्लेख छ। यसैगरी राष्ट्रिय एन्टी डोपिङ एजेन्सी सञ्चालन गर्न पनि आवश्यक बजेट विनियोजन गरिएको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। प्रत्येक वर्षमा कम्तीमा 3वटा विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न पनि आवश्यक बजेट विनियोजन गरिएको छ। यसैगरी 16 वर्ष माथिका युवालाई निश्चित मापदण्डका आधारमा राष्ट्रिय स्वयंसेवक परिचय पत्र प्रदान गरिने पनि बजेट वक्तव्यमा उल्लेख गरिएको छ। युवा लक्षित यो नयाँ कार्यक्रम हो। यस्ता युवालाई विपद उद्धारसँगै विभिन्न सामाजिक कार्यमा संलग्न गराइनेछ। यसैगरी निश्चित शर्तका आधारमा युवालाई धितो बिना नै 2 देखि 20 लाख रुपैयाँसम्म केवल 3% ब्याजमा ऋण उपलब्ध गराइने पनि बजेट वक्तव्यमा उल्लेख गरिएको छ। खेलकुद क्षेत्रको विकासमा निजी क्षेत्रसँग सहकार्य गरिने पनि उल्लेख छ। यस्तै सरकारले अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र तिनका सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गर्ने भएको छ। सरकारले खेलाडी र प्रशिक्षकलाई दिँदै आएको प्रोत्साहन भत्तालाई पनि निरन्तरता दिएको छ। यस्तै खेलकुदमा महिला सहभागितालाई बढाउन प्रशिक्षण तथा अभ्यास कार्यक्रम पनि चलाइने पौडेलले जानकारी दिए। उत्कृष्ट महिला खेलाडीलाई विशेष पुरस्कार प्रदान गर्ने भएको छ। यस्तै सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको दमकमा सबै प्रकारका खेलको प्रतियोगिता आयोजना गर्न सकिने आधुनिक रंगशाला निर्माण गर्ने घोषणा गरेको छ। पौडेलले दमकमा सबै खाले प्रतियोगिता आयोजना गर्न सकिने रंगशाला निर्माण गरिने जनाएका हुन्। झापाको दमकमा सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रंगशाला निर्माण गरिनेछ, अर्थमन्त्री पौडेलले भनेका छन्। यस्तै कर्णालीको राजधानी सुर्खेतमा आयोजना हुने तय भएको 10औं राष्ट्रिय खेलकुद आयोजनाका निम्ति 54 करोड रुपैयाँ विनियोजन गरेका छन्। यसअघि आर्थिक वर्ष 2081-82 को बजेटमा पनि सरकारले 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न 60 करोड रुपैयाँ विनियोजन गरेको थियो। तर राष्ट्रिय खेलकुद परिषद राखेप र खेलकुद मन्त्रालय बीच खिचातानी हुँदा 10औं राष्ट्रिय खेलकुदको मिति पटक पटक सर्दै आएको छ। यस्तै सरकारले बजेट मार्फत खेलकुद सामग्री आयात गर्दा 1% मात्रै भन्सार शुल्क लाग्ने व्यवस्था गर्दै अन्य सबै शुल्क खारेज गरेको छ।